एकदम रमाइलो घटना घट्छन् क्या फिल्ममा सुटिङ गर्दाखेरि, अनि तपाईँसँग त्यो केही अविस्मरणीय घटनाहरू?
एउटा गीत छ होइन, त्यसमा चाहिँ मैले चुरोट खाएको सिन दिनुपर्ने होइन। म युजली चुरोट खान्छु आफै पनि। त्यसमा चाहिँ चुरोट अब गोडाले तानेर होइन यसरी फुक्नुपर्ने हो। अब युजली अब गरिरहने कुरा हो नि त, युजुअल कुरा हो नि त। त्यसमा चाहिँ रेखा अगाडि थियो होइन। अब म नर्भस भएँ के भएँ थाहा छैन, मैले लगभग 50वटा जति चुरोट खानुपर्ने कन्डिसन आयो क्या, एज अ सेम टाइम 50वटा जति, अब 50 पिस खिल्ली।
50,
त्यसमा म अलमोस्ट बेहोस भइसकेको थिएँ।
50वटा
त्यो it's unforgettable. मेरो त्यस्तो बिर्सिनै नसक्ने त्यस्तो त छैन होइन, तर पनि सर्ट पुरा भयो। त्यो चाहिँ मेजर गीतमै छ त्यो सर्ट। अब त्यो फिल्म हेर्दाखेरि देखिहाल्नुहुन्छ, अहिले अब त्यो काटिएको छ त्यो।
जस्तो तपाईँ र रेखाजी सुटिङभन्दा बाहिर सुटिङ सेटमै चुम्बन गर्नुहुन्थ्यो भन्ने कुराहरू आए र मैले रेखाजीलाई पछि प्रश्न गरेँ, उहाँले भन्नुभयो दृश्यमा त्यो दिँदाखेरि उसलाई मैले सिकाउनु पर्ने थियो र मैले उसलाई काखमा राखेँ, चुम्बन गरेँ भन्नुभएको थियो कि।
म अहिले पनि काखमा बस्न सक्छु नि, that's not big deal क्या। हामी 21औँ शताब्दीमा आएर यो क्वेसन तपाईँले गर्नुहुन्छ भने म त अहिले पनि एक्सपेक्ट पनि गरेको छैन।
त्यो प्रश्न होइन,
It's not big deal. अहिले आएपछि म काखमा बसिदिन्छु। अहिले
काखमा बस्नुहुन्थ्यो, चुम्बन गर्नुहुन्थ्यो उहाँले भन्नुभएको छ।
चुम्बन चाहिँ गरे मलाई लाग्दैन होइन, थाहा छैन मलाई, थाहा छैन होइन।
तपाईँ त्यो थापा गाउँको बाटो कति हिँड्नुहुन्छ आजकल?
हिँड्छु नि, टच हुँदैन यस्तो कुराले मलाई।
हिँड्नुहुन्छ? हुन्न है?
म त I'm so happy. म हात भएको थिएँ भने म आज यो पोजिसनमा हुन्न थिएँ होला। म वर्ल्ड वाइड जान्छु आज एज अ मोटिभेसनल स्पिकर चाहिँ मैले संसारभरका मान्छेहरूलाई आफ्नो चाहिँ क्षमता प्रदर्शन गरिरहेको छु। म संसारको एउटै मात्र मान्छे हो, बिलियन मान्छेहरूको भिडमा होइन भने त। So I am so proud of myself. So म त त्यो दिनलाई त thanks भन्छु, थापा गाउँलाई त म thank you भन्छु।
Thank you भन्नुहुन्छ। त्यो अहिले त्यो घर छ कि छैन? छ है।
छ घर पनि छ, तार पनि छ।
तपाईँको नजरमा रेखा थापा कति हिम्मतवाली व्यक्ति हो?
मोर देन ब्रेभ हो। यदि ऊ चाहिँ हिम्मतवाली थिएन भने आजको दिनसम्म यो पोजिसनमा एज अ लेडिज होइन, as a hero of the year जित्न सफल पनि हुँदैन थियो होला। इन्डस्ट्री त तपाईँलाई राम्रोसँग थाहा छ, राम्रो काम राम्रो कुरा भन्दाखेरि नेगेटिभबाट सुरु हुने समाज हो हाम्रो। अनि मैले यो काम गरेर आएँ भन्दा पनि ए ठिकै हो भनेर कहिले पनि प्रोत्साहन हुन्न यो हाम्रो एसियन मुलुकहरूमा। यस्तो देशमा बसेर चाहिँ यो पोजिसनमा आइपुग्नु त धेरै मोर देन ब्रेभ हो, मोर देन हिम्मतवाली हो होइन र?
जस्तो रेखा थापालाई नि ठ्याक्कै फिल्ममा सुट हुने रोल कस्तो रोल चाहिँ राम्रो लाग्ने छ हजुरलाई, जस्तो तपाईँको
तपाईँको रिकमेन्ड
हिम्मतवाली हेर्नुहोस्, हिम्मतवालीमा चाहिँ तपाईँले रेखा थापाको इच एन्ड एभ्रिथिङ पाउनुहुन्छ। त्यसमा एकदम भर्सटाइल रोलहरू छ होइन, डिफ्रेन्ट रोलहरू छ।
स्पेसिफिक गर्दाखेरि यो पार्ट चाहिँ पर्फेक्ट हुन्छ भने फिल्मको लागि त्यस्तो केही पाउनुभयो हिम्मतवालीमा काम गर्दाखेरि?
सिज मल्टी ट्यालेन्टेड, जे पनि सुहाउँछ क्या। अब के भन्ने, अब त्यो 3-4वटा मुभीहरू छ होइन, यही मुभीमा नि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर चाहिँ निभाइरहेको छ उसले होइन। कमेडियन एज अ कमेडियन पनि पर्फेक्ट छ, पुलिसमा नि पर्फेक्ट छ, एकदम ब्रेभ स्ट्रङ गर्ल छ त्यसमा, त्यो पनि पर्फेक्ट छ। अब राम्रो कलाकारलाई जे पनि सुट गर्छ नि होइन।
त्यो फिल्मको प्रोमो रिलिज भएपछि तपाईँको फ्यामिलीबाट प्रोमोको बारेमा के रेस्पोन्सहरू आएको छ?
जब मैले हात घुमाएँ नि 12 वर्षको उमेरमा, मैले जे गरेँ जति गरिरहेको छु आजको दिनसम्म सबै अनएक्सपेक्टेड हो मेरो फ्यामिलीको लागि।
ए
हाम्रो यो समाजमा चाहिँ शरीरका यो फिल्मको एउटा थिम पनि यही हो होइन, थिम पनि यही हो, के भन्छ यो अपाङ्गता चाहिँ कुनै असक्षमता होइन भन्ने हो। त्यो मेरो जीवनको वास्तविकता नै हो। परिवारको लागि त मैले जे गरिरहेको छु, जति छु, आज म जुन पोजिसनमा छु त्यो मोर देन इनफ हो त्यो भनेपछि उहाँहरूलाई खुसी हुनुहुन्छ। यो हिम्मतवाली चाहिँ एउटा सामाजिक सोचमा परिवर्तन, अब फुलपातीको दिनबाट जब हेर्नुहुन्छ मान्छेहरूले, एउटा सामाजिक सोचमा चाहिँ परिवर्तन ल्याउँछ यसले। जो चाहिँ अब आफ्नो जीवनमा चाहिँ स्ट्रगलिङ गरेर नबसेर चाहिँ होइन यो काम म गर्न सक्दिनँ होला, यो हुँदैन होला, यसो हुँदैन होला भन्ने मान्छेहरूको लागि चाहिँ एउटा के भन्छ प्रेरणाको एउटा चाहिँ स्रोत पनि हो यो। एउटा मोटिभेसनल भन्छ नि मान्छेलाई चाहिँ, म यो किताब पढेर चाहिँ म यसरी परिमार्जित गरेँ मेरो लाइफलाई, यो फिल्म हेरेर यस्तो भयो भन्दाखेरि हिम्मतवाली वान अफ the त्यो मुभी हो।
रेखाजीको बारेमा तपाईँलाई हामी एउटा क्वेसन गर्छौँ। उहाँको जन्मदिन कहिले हो याद छ?
थाहा छैन।
फनी क्वेसन गरिरहेको छु मैले।
भदौ 5 गते हो।
राइट।
सिनेमामा काम गरेर तपाईँलाई भएको फाइदा के हो?
यो एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले, राम्रो क्वेसन हो। It's thank you very much. यो चाहिँ यो पोस्टरमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, disability is not an inability.
यो कुरा चाहिँ राम्रोसँग बुझ्ने हो भने, राम्रोसँग मनन गर्ने हो भने यो धेरै ठुलो कुरा हो। हाम्रो समाजमा अहिले 40-50 लाखभन्दाको हाराहारीमा चाहिँ शरीरका गोडा नभएका, आँखा नभएका, कान नभएका, हात नभएका मान्छेहरू चाहिँ बस्छन् र तिनीहरूको लाइफ चाहिँ कति च्यालेन्जिङ छ, कति गाह्रो छ जीवन बिताउने यहाँनिर। ती कुराहरूलाई चाहिँ एउटा पोजिटिभ एन्डिङ गराउँछ यसले। सफल जीवन बिताउनको लागि चाहिँ हातै चाहिन्छ, आँखै चाहिन्छ, नाकै चाहिन्छ, गोडै चाहिन्छ भन्ने कुरा पनि त होइन नि त। पोजिटिभ दिमाग चाहियो। सबभन्दा पहिलो कुरा चाहिँ पोजिटिभ भाइब्रेट आफ्नो लाइफमा, जीवनमा ल्याउने कि नल्याउने भन्ने कुरा चाहिँ प्रुभ गर्छ ब्रदर यसले। अब त्यो त मेरो म बाँच्नुको अर्थै त्यही हो जस्तो लाग्छ। यत्रो करेन्ट लागे पछाडि मैले जहाँ जान्छु जे गर्छु पोजिटिभ म्यासेजै समाजमा जाओस् भनेर नै एभरेस्ट चढेको हो। त्यस पछाडि मुभी भयो, स्काई, तपाईँलाई थाहा भयो कि भएन, न्यु जर्सीमा चाहिँ स्काई डाइभिङ गरेको थिएँ मैले अबभ 6000, त्यो म फर्स्ट हो,
हिजो फोटो मेरो
त्यो फर्स्ट हो म। यी सबै कुराहरू चाहिँ त्यही हो, पोजिटिभ म्यासेज नै हो। र हिम्मतवाली पनि वान अफ the त्यो पार्ट हो।
यो फिल्मको नाम हिम्मतवाला हुनुपर्ने थियो नि होइन र?
होइन, यो क्यारेक्टर चाहिँ पछाडि फिल्म हेरिसके पछाडि तपाईँहरूले यो चाहिँ फेरि फिल गर्नुहुन्छ। Himmatwali is the perfect title, perfect छ।
perfect. तपाईँको डिभोर्स फिल्म लाइनमा आएपछि भयो कि त्योभन्दा अगाडि?
पहिल्यै हो।
पहिले नै हो, किनभने हामी त्यसमा अनभिज्ञ छौँ।
म वास्तवमा यो कुरा गर्न चाहन्न, किनभने म सुन्नु म हरेक रिलेसनलाई चाहिँ रेस्पेक्ट गर्ने मान्छे हो होइन।
तपाईँ अब पब्लिक फिगर भइसक्नुभयो,
ऊ बाहिर बस्छ मिसेस होइन, र ऊ राम्रो पोजिसनमा छ र म सेलिब्रेटी भएँ, सी is not celebrity होइन। म उसको लाइफमा चाहिँ कुनै पनि प्रकारको धक्का दिन चाहन्न ब्रदर, किनभने मेरो मात्र लाइफ होइन त, त्यो उसको लाइफ हो। म अलग बस्छु भन्नुको मतलब त्यो होइन कि मैले उसलाई चाहिँ फनी बनाइदिउँ, हावा बनाइदिउँ।
यस्तो छ जस्तो एक्सपोज नगरौँ कुरो।
I still respect her होइन। ऊ आफ्नो लाइफ बिताइरहेछ, म आफ्नो बिताइरहेको छु। सँगै बस्न इच्छा छैन भने जोर जबरजस्ती पनि हुन्न ब्रदर। म फ्री मेन्टालिटीको मान्छे हो होइन, फ्री मेन्टालिटीले बाँच्न चाहन्छु। त्यो हो।
त्यो जस्तो मेरो फिल्मको
मेरो एउटा के चाहिँ क्वेसन थियो भने, जस्तो हजुरको एक्स त एक्सपोज भइसक्नु भएको थियो नि त युट्युबमा
केमा अब एक्सपोज त श्रीमती हो होइन,
होइन, एक्सपोज भएको कारणले मैले यो क्वेसन गरेको क्या।
त्यो टाइम अब थियो त्यस्तै हो ब्रदर। म हाम्रो एक डेढ वर्ष, अलमोस्ट 2 वर्ष भइसक्यो हामी सेपरेट छौँ,
कति वर्ष सँगै बस्नु?
7-8 वर्ष भइसक्यो।